यो कोकी डाँडा नि।
ऐसे टच करने के लिए हमारे हाथ में।
अब सुरु भयो अफरोड।
गाइस, बाटो अफरोड भयो नि हिँड्न चाहिँ मजा आइरह है। अनि आमा बाटो बाटोमा के एउटै तरिकाको होटलहरू देख्न पाइयो यार, एउटै स्टाइलको यता। ए बाबु चिप्लो बाटो। मौसम चाहिँ खुल्ने भयो गाइस। ओ मागो लर्ड हट, के हो यस्तो हो? बाघो कि लाखु हो।
जाने बाटो पुनिल। सो अलराइट गाइज, म चाहिँ भर्खरै पुनिल जाने क्रममा यो उल्लेरी भन्ने ठाउँमा आइपुगेँ। अब तल नयाँ पुलबाट यहाँ आउनलाई चाहिँ मलाई ठ्याक्कै 1 घन्टा लागेको छ होइन, अफरोड बाटो। अनि त्यही माथि झन् स्कुटरमा एकदमै गाह्रो गाह्रो फिल भयो मलाई होइन। अन्त अब खासै स्कुटर लिएर नहिँडेको बानी भएर नि हुनसक्छ होइन। अब यो चाहिँ उल्लेरी गाउँ भइहाल्यो होइन, यस्तो दामी छ यो चाहिँ। पहिला पहिला चाहिँ गाडी यहाँसम्म आउँथ्यो भने अहिले चाहिँ माथिसम्म पुनिलसम्म जान्छ होइन। त्यही भएर चाहिँ अहिले हामी चाहिँ यति उता बाटो थिएन भने हाम्रो चाहिँ बाइक साधन जाने चाहिँ यहीँसम्म मात्र थियो, तर माथि चाहिँ जान्छ भनेपछि हामी चाहिँ माथि नै जानेछौँ होइन। त्यही हो। सो हेलो एभ्रिवान, यति बेला म छु उल्लेरी भन्ने ठाउँमा छु होइन। यो चाहिँ कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9, यानि कि कास्की जिल्लाको अन्तिम गाउँपालिका यता अन्नपूर्णतिरको होइन। अब यहाँबाट चाहिँ उता म्याग्दी अनि पर्वत सायद कुन कुन छुन्छ होला होइन, अब त्यो मलाई एक्ज्याक्टली आइडिया भएन। अनि यो ठाउँमा चाहिँ म आजभन्दा करिब 8-9 वर्ष पहिला आएको थिएँ होइन। अनि हामी चाहिँ टुर जाने क्रममा चाहिँ प्लस टूबाट यहाँ आएको थियौँ। अनि अब यो चाहिँ एकदमै डेन्जर भिड छ तल होइन, डर लाग्थ्यो मलाई, अहिले पनि डर लाग्यो होइन। अनि म चाहिँ अहिले नयाँ पुल हुँदै अनि त्यसपछि बेरेठाँटी हुँदै चाहिँ यहाँ उल्लेरी भन्ने ठाउँमा आएको छु होइन। यहाँ चाहिँ यति राम्रो राम्रो घरहरू होमस्टेहरू पनि छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि यता पनि अहिले नयाँ नयाँ बिल्डिङ बनाउनु भएको रहेछ। अनि यता पनि दामी दामी छ होइन। अनि यो घर चाहिँ एकदम बबाल लाग्यो मलाई होइन, एकदम राम्रो छ यो घर चाहिँ। यताको घरहरू पनि एकदम राम्रो छ होइन। यो चाहिँ पुनिल जाने क्रममा चाहिँ म यहाँ आएको होइन। तपाईँहरू पनि पुनिल जाँदाखेरि टक्कै यहाँ आएर बसेर चिया कफी खानु होला। मैले त भर्खरै खाइसकेँ होइन, तर एकदम बबाल छ, एकदम राम्रो लागिरहेको छ, मौसम पनि कुल छ होइन। अब त्यहाँ हल्का तपाईँले हिमाल देख्न सक्नुहुन्छ होला, हेर्नु हल्का वेदर खुल्दैछ होइन, हिमाल देख्न सकिन्छ हामीले। त्यही हो। अब पुनिलको भिडियो पनि आउँछ, लालीगुराँस सर्लक्क हेर्न नभुल्नु होला। मैले यहाँको ड्रोन सट पनि हानेको छु होइन, हेर्नु होला है त कस्तो बबाल छ गाउँ, सबैजना आइदिनु होला। अनि त्यही हो, सबैले माया गरिदिनु होला, नेपाल धेरै राम्रो छ। ल गाइज, हामी चाहिँ अहिले उल्लेरीबाट हल्का अगाडि बढियो होइन। यहाँ दुईवटा घोडा पनि देख्न पाइयो हामीले, यस्तो राम्रो जोडाजोडी रहेछन्। आहा, म मात्र सिङ्गल। ल ए काला, गाह्रो छ है, कति घन्टा लाग्छ त अब? 1.5 घन्टा। बाटो त्यस्तै हो है। भाइ स्कुटर भन्ने म। ओ भाइ मारौँ म चाहिँ, बहुत गाह्रो छ।
बजार पुनिल जाने बाटो हट, यहाँबाट हिँड्दै जाँदैछन्। ल गाइस, हामी चाहिँ भर्खरै बनठाँटी आइपुग्यो होइन। बनठाँटीबाट हिँडेर जानु 2 घन्टा पुग्छ भन्ने थियो एउटा दाइले। हामी चाहिँ भर्खरै बनठाँटी आइयो गाइस है। मान्छेहरू पनि कति छन्। ल बनठाँटीबाट हामी अगाडि उकालो लाग्यो है त। अब हिलो बाटो। यहाँबाट रहेछ क्या जाने हिँड्दै। गाइस यो पुनिलको एक दुई ठाउँ चाहिँ यस्तो खतरा यता बाटो हेर्नु कस्तो छ। बट चिल एन्ड रिल खतरा छ होइन। हिलो भए पनि हामी चाहिँ गइयो हो त। फुल के होला ल भनौँ त। हिलो नुहाउने हो क्या हो? यो ल यहाँ आइयो। आमा यो ठाउँको नाम के हो? के हो यो ठाउँको नाम? दिदी यो ठाउँको नाम के हो? हजुर, भाले होटल, गोडा ओडा, भाले ओडा, ओडार मात्र हो? ए।
दाइ यहाँ उयो माथि माथिबाट जान्छ होला बरु, यसको तलको यो माथिबाट है। मिना
आया।
कुन फुत्क्यो? चिलाउनेको बुक रे यो होइन? किन भनेको?
हामीहरू यो तल है। होइन, यताबाट जान। त्यो हामी उस गरेको ठाउँै आएन त, आसिना परेको ठाउँ।
यो स्लिप खाने खाल्टो ठुलो छ नि त। मोबाइल खोल्दै राख ल। गाइस घोरेपानी आउने सबैभन्दा डेन्जरस र एकदमै अफरोड बाटो भनेको यो होइन। भनेर बल्ल बल्ल ल्याएँ, बुलेट नै बल्ल आउँदैछ, गाडी त सबै फसिएछन् होइन। बाटो चाहिँ यही हो, दामी छ। खोला तर्ने बित्तिकै आफत आइहाल्छ, आउँछ, सबैजना आउनु होला होइन। भयङ्कर गाह्रो हुन्छ, सबभन्दा गाह्रो उकालो यो है। यी मान्छेहरू बुलेटमा सट्टै कटाउलान् भनेको त त्यहीँ रहेछन् बिचरा, खेल्दा त गाह्रो भयो झन्। Wow, what a scene! डाँडामा घाम, तल यस्तो चिसो। यस्तो रोडमा चाहिँ गाइज एकदम झुक्क्याउने तरिकाले हुन्छ बाटो होइन। यसमा चाहिँ एकदम केयर गर्नुपर्छ है, नभए स्लिप खाइन्छ, केयरफुल हुनुपर्छ। त्यही हो, ए बाटो एकदम बवाल छ यहाँ हाम्रो चाहिँ। ए तोबा तोबा, यस भोलि पानी पऱ्यो भने चाहिँ तल झरममा नि आस नगरे हुने रहेछ गाइज। ए मास चिप्लो यार है, आमामा कताबाट हाल्ने हो त नि, कताबाट हाल्दा बेस्ट हुन्छ भन्दा। नयाँ लिक you know, यता बाटो छ, हामी जाने यताबाट अब। ल ल, हामी नि के कम भने के, तर यो बाटो बनाउन चाहिँ अति आवश्यक छ। ल ल ल ल ल ल ल, ए लाली गुराँस देखिन थाल्यो नि त अब। ए दामी घोडा आएको यार। वाउ, लाली गुराँस माथि माथि पन्थारैमा। Okay, I want sit. ओहो भने कि विदेशी नेपाली कति अल्छी रहेछन् भन्ने होला नि कि। गाइज हामी चाहिँ यहाँ माथि आइपुग्यो है। ठाउँको नाम चाहिँ थाहा छैन, अब हिँड्दै जाँदा के के हो होइन, त्यहाँ गएपछि बल्ल थाहा हुन्छ है। लाली गुराँस हेरौँ, लाली गुराँस। सुरुवातमा एउटा लाली गुराँस देखियो, बवाल। ए रहेछ के।
बिजुकै बनाएर रहेछ यार गाडी त। आउनु आउनु, यहाँ कति टाइम लाग्छ अब माथि उसमा घोरेपानी?
हाँ, सीधा है।
घोरेपानी कितना टाइम लगेगा?
इन 3 किलोमीटर।
3 किलोमीटर, 1 घन्टा से पुग जाएगा।
1 घंटा नहीं चाहिए, आधा घंटा।
ए ठीक है। इंडिया से हो आप?
हाँ, इंडिया से, केरला से।
इंडिया से? केरला से? ए ठीक है।
आप
हम पोखरा से।
किधर है?
पोखरा पोखरा।
पोखरा।
Okay, thank you. के ठाउँ रहेछ यो? ए घोडी दामी छ त घर त यार, होटल रहेछ। यो सबै पुरानो कल्चरको के है। I think यो पुनिल हो र होइन? वेट, के ठाउँ रहेछ यो? वाह वाह, क्या दामी फुलेको रहेछ नि यहाँ त है। Wow, nice guys, very beautiful. Wow, लाली गुराँस हेरौँ न, यो सबै डाँडामा लाली गुराँस छ, देख्नुभयो नि होइन? ल गाइस, हामी चाहिँ पुनिल फाइनल्ली आइयो होइन। लाली गुराँस यस्तो बवाल फुलिरहेको रहेछ यहाँ त, अब देख्न सक्नुहुन्छ होइन। यहाँ हेरौँ न लाली गुराँस, ल लाली गुराँस गाइस, ल कति चाहियो लाली गुराँस? बा ल गाइस हेरौँ त लाली गुराँस। तर यो लाली गुराँस टिप्ने कुरा होइन के, फुल हुने कुरा हेर्न ठिक हो होइन। त्यो टिप्यो भने त पलाउँदै पलाउँदा त कहाँ टिप्ने त हेट। ल हेरौँ। ल गाइस, पुनिलमा आएर झ्याप्पै स्कुटर धुन लाग्यो है।
कस्तो होल गर्थ्यो अब फोन
ल ठ्याक्कै पुनिलमा आएर अब स्कुटर धुने लास्टै खत्तम छ बाटो। कस्तो डेन्जर हिलो रहेछ, जानै नजाने। आयुष होटलमा बस्यो। आजको हाम्रो वासस्थान भनेको यहीँ हुन्छ होइन। त्यही हो, तपाईँहरू पनि ट्याक्कै यहाँ आउनु होला। होटल चाहिँ यही हो। ल हामी भोलि बिहानै यहाँबाट उकालो आएर माथि जाने हो होइन। ऊ डाँडामाथि होला सायद। ल तपाईँहरू पनि पुनिल आउँदै हुनुहुन्छ भने आयुष होमस्टेको दाइलाई चाहिँ कन्ट्याक्ट गर्नु होला होइन। यो चाहिँ बवाल छ, गेटबाट थोरै माथि छ है त। त्यही हो, हामी अपडेट गरिरहनेछौँ। Thank you. के छ बहिनी खबर? सन्चै छौ? यहाँको चाहिँ सबभन्दा मलाई अमेजिङ लाग्ने कुरा भनेको चाहिँ गाइस यो हो कि यहाँ तातो आइरहन्छ होइन, अनि खतरा के। अब यहाँबाट चाहिँ माथि यो पाइपबाट धुवा माथि जाने होइन। अब यहाँ कोइला हाल्ने, दाउरा हाल्ने होइन, अनि यो डरमबाट चाहिँ यस्तो तातो राफ आउँछ है। सबभन्दा मलाई मनपर्ने चाहिँ यतातिरको यो सिस्टम चाहिँ बवाल आउँछ क्या मलाई। ल हेरौँ न कस्तो खतरा छ। यही हाँडो दाउरा हाल्ने होइन। ल गाइज, आयुष होमस्टे घोडेपानीमा चाहिँ गेस्टहरूको चापाचाप रहेको छ यहाँ चाहिँ।
एकदम गजब छ।
हजुरको नाम के पऱ्यो बुवा?
मेरो शेरसिंह पुन मगर।
हो, हजुरको छोरा हुनु नि वा?
हजुर, जेठा छोरा उहाँले हो।
ए यो बनाउनु कति वर्ष भयो यो बनाएको?
यो त भयो होला नि 10-12 वर्ष भयो कि कति भयो।
यस्तो आइडिया तपाईँहरूलाई कसले दियो खास?
आफै आफै छोराले बनाउँछ, सबै गर्छ नि।
होइन नि, यो यस्तो यो सबैमा छ यता होइन।
हजुर,
यो लजिक कसले लगायो खास?
यो बाहिर मतलब अहिले सिकायो कि यहीँ त सिक्नुभएको?
यहीँ छोराले सिकेर आफैले बनाएको।
यहाँको मान्छेहरू सबले आफूले बनायो यो बाहिर। ल बुवा भनिदिनु त, यो पुनिल नाम कसरी राख्यो अरे?
मेजर साहब थियो लाउरे, त्यसको घर उ पर छ, त्यसले बनाएको यो पुनिल।
अँ लाउरे। अँ पुनिल नाम उहाँले राख्नुभएको, मतलब के का आधारमा भयो मेजर?
टेकबहादुर मेजर।
मतलब सुरुमा चाहिँ यसको नामै कसरी राखे त नि, पुनिल कसरी राखे भन्,
खै मेजर साहबले के गरी राखेर त उहाँले यो
मतलब राख्नुभएको चाहिँ उहाँले हो। ए उहाँलाई भेट्न सकिन्छ?
बित्नुभयो उहाँ त, पहिल्यै बित्नुभयो।
ए
उसको परिवार चाहिँ काठमाडौँ बस्छ।
तपाईँले लगभग जान्दाखेरि तपाईँ 22-25 वर्षको हुँदाखेरि यहाँ टुरिज्महरू पहिलेदेखि त आउनुहुन्थ्यो?
पहिल्यैदेखि आउन आएको यो त पहिल्यै सुरुवात म नुन लिनु जाने बाटै यही हो।
पहिलेदेखि त ए कहाँ जानुहुन्थ्यो नुन लिन?
मनाङ, उहाँ मनाङ मुस्ताङ हिँडेर।
मनाङ, मुस्ताङ हिँडेर जानुहुन्थ्यो है।
हजुर,
मतलब पहिलेदेखि त्यहाँ कुहिरेहरू आउने, विदेशीहरू आउने त्यस्तो थियो है।
पहिले सुरै बाटै यही हो, मेन बाटो,
ए मेन बाटो यही हो,
मेन बाटो यही हो, मुक्तिनाथ जाने बाटो यही हो।
मुक्तिनाथ जाने बाटो। यहाँबाट कति टाढा पर्छ मुक्तिनाथ?
यहाँबाट हिँडेर तपाईँको 3 दिनमा पुगिन्छ।
फाइनली गाइज अहिले रातिको 7:30 भयो, हक्क लाग्यो होइन। अब हामी चाहिँ यो पुरा खाना खाँदै खाउँ होइन। खाना एकदम बबाल सेट बनाएर ल्याउनु भयो। चिकन खाना बबाल छ, भाइले बनाउनु भएको। खानाको स्वाद मिठो छ, खाना बस्न चाहिँ दामी छ, आउनु होला है सबैजना। लोकल कुखुराको मासु, लोकल भैँसीको घिउ, लोकल भैँसीको दुध, सब लोकल छ यहाँ। भरभरी बोल्दैन दाइ, सिङ्गाललाई भरभरी बोल्दैन?
कहाँ बोल्दैन नि त, बिस्तारै हो क्या यो दाउरा। त्यो ओदानमा हाले जस्तो होइन कि यो
ए बोल्ला यार।
यसो गरिदियो भने।
हजुरहरूको कति वर्षको उमेरमा बिहा भयो?
मेरो
अँ कति वर्षको हुनुहुन्थ्यो बिहा हुँदा?
18 वर्ष नभएर
18? आमा कति हुनुहुन्थ्यो?
त्यतिहरू भए पनि 16, 17, 18।
त्यतिहरू बराबरी।
16-17 हुनुहुन्थ्यो। तर पहिला पहिला त अलि 7-8 वर्षमै बिहा थियो नि होइन?
अलि टाढो टाढो बिहा गरेको थियो अरे पहिला न त, उता त छिटै बिहा गर्छ, हामीले पनि छिटै बिहा गरेको हो।
ए माघी बिहा हो तपाईँहरूको?
हजुर, होइन,
माघी बिहा हो? लभ म्यारिज हो? लभ म्यारिज हो तपाईँहरूको बिहा?
लभ म्यारेज हो।
हो र?
माग्नु गयो भने त यति दिनुपर्छ, हो कि होइन? होइन,
कसो आमा कुरो हो?
भएको हो के? माग्नु आफूले मागेर ल्याएको कि लभ म्यारेज ल्याएको?
हो।
माग्नु गयो भने त यति माग्छ होइन, अनि कहाँ हुन्छ त नि?
बिहा गर्यो नि मलाई पनि दिनु नि डर लाग्ने नि, नगर्ला कि
गएको हो नि त,
दिएपछि नगर्ने हुन् कि आमा?
दिनु नला त नगर्ला बिहा।
होइन? बिहा नगरे त कहाँ जनता भोट्छ त नि, जनतै भोट्न नि, होइन?
त्यही त नि। कति वर्ष भयो हजुरहरूले बिहा गरेको?
18 वर्षमा, 18 वर्षमा
हजुर होइन, कति वर्ष पुग्यो अहिलेसम्म बिहा गरेको? कति वर्ष पुग्यो?
अहिले त भयो होला नि बाबु, थुप्रै भनेपछि 75।
42, 43 वर्ष भयो बिहा गरेको।
22-43 वर्ष भयो। ए त्यो बेला पनि लभ म्यारिज बिहा भयो है? हैट,
के गर्नु त अब,
तपाईँले मन पराउनु भयो कि आमाले?
उसले मन पराएर त आयो नि।
हो आमा?
मैले मन पराएर खोज्दै खोज्दै आएको, खोज्दै खोज्दै आएको,
आफूलाई त त्यो बहिनीले मन पराएर त आयो नि, मन नपरे कहाँ आउँछ त नि, होइन? के कसो
हो।
मन पराएर खोज्दै खोज्दै आएको,
मन परेन नि त उनी आउनु, मुनि ल्याउन
आमाले मन परेर खोज्दै खोज्दै आएको भन्नु त।
खोज्दै खोज्दै आएको, साह्रै राम्रो देखेर,
हो नि त।
साह्रै राम्रो देखेर है।
साह्रै राम्रो देखेर खोज्दै खोज्दै आएको।
त्यस्तो नि।